You'll get some refreshment.
बुढी
मेरो ब्रेनमा।
होमस्टे रहेछ हो, कति दामी छैन। यो हेर्नुहोस्।
सावनको झरी।
हेलो नमस्ते फेबुलो टास्तीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है लौरे ठोकिदिनु पर्यो।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
आज फेरि हामी दुई भाइ मात्रै हेर्नुहोस् न, पहिला जग्गा यस्तो छ, एकदम सुनसान है, तल यस्तो छ, कति ब्युटिफुल नजारा छ है। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ लौरे?
आज चाहिँ हामी सानो सहयोग लिएर जाँदैछौँ।
कहाँ चाहिँ?
हामी कास्यम
ओके, आज हामी उहाँले भनेको जस्तै सानो सहयोग लिएर मन्सोङ कास्यम जाँदैछ है। अनि यहाँबाट चाहिँ यसो ओह्रालोतिर हेर्नु मन पऱ्यो नि त, अनि यत्तिकै भ्लग पनि सुरु भइहाल्यो है। अनि त्यहाँ चाहिँ हाम्रो ब्रेनमा प्रब्लम भएको है त, ब्रेन ट्युमर भएको रहेछ है। अनि मैले त सबै बुझिसकेको छु, हजुरहरूलाई सबै नै बुझाउने के हो कसो हो भनेर होइन।
माथि गएर भेटौँ न होइन।
अनि अस्ति हामी दुईजना यसरी बेलुका बेलुका इभिनिङतिर एकछिन मेन रोडतिर जाँदैथ्यो घरबाट, त्यति बेला चाहिँ हाम्रो गान्तोकबाट एकजना म्याम है ठ्याक्कै बाटोमा भेट्नु भयो हामीसँग। अनि उहाँसँग हामी फोटो पनि खिच्नु पायौँ, उहाँसँग फोटो खिच्ने मौका पनि पाएँ। एकदम thank you very much ma'am होइन। अनि उहाँले चाहिँ मलाई अलिकति पैसा छोडिराखिदिनु भएको छ, यो पैसा चाहिँ तपाईँको खुसीले नै ह्यान्डओभर गरिदिनुहोस् है भन्नुभएको छ नि त। अनि उहाँले कति पैसा छोडिदिनु भएको छ त्यो चाहिँ हजुरहरूलाई त्यहाँनिर ह्यान्डओभर गर्दै पनि बुझ्नुहुन्छ हजुरले होइन कि के हो?
यस यस सही हो, पक्का हेर्नु।
पक्का हो? फेरि एकपल्ट देखाउँ होइन नजारा।
नजारा त अब वाइ छ नि।
आम्मामा, अलिक पछाडि पछाडि चाहिँ यहाँ माथि डल्लो उयो निक्लिन्छ नि फेरि हिमाल, अहिले चाहिँ निक्लिँदैन कि अलिक दिन पछि है।
दामी छ।
हेर्नुहोस् है मन्सोङको नजारा। जो
बाहिर त चिसो पो रहेछ त, घाम लागेको भने।
चिसो चिसो मौसम छ, तातो जवानी, छ्याक छ्याक छ्याक, बादल वर्षा बिजुली साउनको झरी, यसो गर्छ होइन, साउनको झरी गर्दैन।
या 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 सावनको झरी।
त्यस्तै हो हामी चाहिँ होइन, अब यसरी रमाइलो गर्दै नै जाने हो। अनि हामी अहिले मन्सोङको बाटोमै छ है, कुराकानी त्यस्तै हो। हजुरले मस्तै भ्लग हेर्दै गर्नु होला। अब हामी साट्टै त्यतातिर पुगिहालौँ कि के हो? पक्का हो,
त्यहाँ पुगेर के कस्तो छ तपाईँहरूलाई देखाउने छौँ त्यहीँ पुगेर है।
बुझाउने छौँ होइन, त्यस्तै हो कुराकानी। Okay then let's go to Kasyam जाने बाटो हामी छिर्यौँ है। अनि अगाडि हेर्नुहोस्, सानोबाट चाहिँ झरनाको नजारा पनि छ है तपाईँहरूको लागि। आज वाटरफल्स आज फर्स्ट टाइम अरे यो बाटोमा लौरे हो।
वाटरफल्स।
त्यहाँदेखि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अस्ति गाडीको हामीले लौरेको गाडीको नम्बर त हालिदियो, उसले चाहिँ भन्छ अहिले आउँदा जो जो हो खै त अस्ति गाडीको नम्बर हालेर रिजर्भ आउँदैन त भन्छ। अब हाम्रो फ्यामिली सब युएसतिर क्यानाडातिर विदेशमा छ बुझ्यौ। अब तिम्रो एयरजेट भएको भए रकेट सकेट भएको भए चाहिँ रिजर्भ हुन्थ्यो तिम्रो कन्फर्म हो। त्यस्तो हो नि त।
अब पङ्खा पखेटा लाउनु पर्ला जस्तो छ।
अनि यता जस्तै दार्जिलिङ कालिम्पोङ सिलगढी बस्नु भने सबैको आफ्नो आफ्नो घरमै त गाडी छ प्रायः होइन, तर पनि कहिले आफ्नो आफ्नै छ, तर पनि कहिले न कहिले त आउला नि त फोन है।
त्यो त हो, प्रायः सबैको अब आफ्नो पर्सनल गाडी छ नि,
त्यही हो, लौरे पनि एकदम खाली नै छ,
आउँछ भन्ने आशामै छ। खै त अन्त यहाँ हरेस लागेको छ कि अन्त बसाइले अन्त
हरेस अरे बसाइले हो,
आयो सुकिसक्यो, सुक्टी भइसक्यो गाडी घाममा भएपछि सुकेर अन्त कुदाइ त छैन अन्त।
इएमआई मात्रै भरेको भरेको है,
अन्त भरेको म त लाग्दैछ, विचार गर्दैछ अब के गर्नुपर्ने भनेर विदेशतिरै होला।
विदेशतिरै लाग्नुपर्ने होला हौ है। ए अनि तपाईँहरूले मलाई त्यो हाम्रो छमित आन्टीको नम्बर फोन नम्बर सोधिराख्नु भएको छ कतिजना कमेन्टमा है। छमित आन्टीको नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राखेको त्यही नै हो नम्बर, तर अहिले चाहिँ छमित आन्टीको चाहिँ फोन बिग्रेको कारणले गर्दाखेरि फोन अब उसको हुन्छ नि प्रब्लम भएर चाहिँ अहिले फोन लागेको छैन है। त्यही नै हो कुरा चाहिँ। हुन त मैले तपाईँहरूलाई रिप्लाई गरिदिइरहेको छु, तपाईँहरूले मेसेज पनि गर्नुहुँदैछ होइन, तर पनि आज भिडियोको थ्रुबाट नै भनिदिएको।
छमित आन्टीले होइन, छमित आन्टीले होइन मोबाइल जरुरी छ भने
छमित आन्टीलाई नै त मोबाइल एउटा किनिदिनुहोस् भनेर अस्ति भन्नुहुँदै थियो, तपाईँहरूले भ्लग पनि हेर्नुभयो होला होइन। फोन पनि आएको उसको। ल एकछिन बात गर्दै गरौँ है त है। नमस्कार हजुर, यो कोठी फाटक भन्ने कता होला?
हजुर नमस्कार। यही हो।
ए यहाँ एकजना बिमारी हुनुहुन्छ नि, उहाँको टाउकोमा प्रब्लम भएको, ब्रेन ट्युमर।
ब्रेन
ए ब्रेन ट्युमर भन्नुभएको? यहाँबाट घरमै पठाइदिनु, घरमै जानुहुन्छ?
हजुर हजुर
सिधै जानुहोस् न, यहाँबाट उता जानुहोस् कि
हजुर,
रोडमै हुनुहुन्छ अरे उहाँ।
पर गएर नि के भन्छ नाम, अमितको घर कुन चाहिँ हो?
ए हुन्छ हुन्छ, हवस् हवस्, thank you. हुन्छ हुन्छ।
हजुर।
कोठी फाटक चाहिँ यसलाई भनिँदो रहेछ है। सिधै नै सिधै। ए हवस्, thank you. ए यो चाहिँ कोठी रहेछ नि त होइन।
अझै है, तर यो डल्लै काशीमै आउँदो रहेछ नि त होइन।
माथि थियो होला सोध्नु।
नमस्ते दिदी, यहाँ अमित सरको घर कता होला है? तपाईँ हुनुहुन्छ बिमारी? ए हुन्छ, यहाँ पार्क गर्छु है। छ्याक्कै आइपुग्यो है हामी, छ्याक्कै। हाम्रो यहाँ बिमारी दिदीलाई पनि भेटौँ। आउनुहोस् दिदी, यता यता नमस्ते भनिदिनुहोस् लु।
नमस्ते दिदी। नमस्ते।
तपाईँ नै बिमारी?
हजुर, म सुषमा तामाङ।
ए सुषमा तामाङ, के के बिमारी भएको तपाईँलाई?
हजुर। Brain tumour.
Brain tumour है।
हजुर।
कति महिना भयो?
यो चाहिँ निकै भएको थियो रहेछ, मैले हिजो अस्ति थाहा पाएको हो।
ए हजुर,
अन्त हस्पिटलहरू उयो गर्दैछु।
हुन्छ दिदी, तल गएर बात गरौँ न है। जाउँ।
हजुर।
यस्तो रहेछ यताको नजारा चाहिँ होइन है। अनि यहाँ चाहिँ यता आउनु चाहिँ लागि चाहिँ हाम्रो बजारदेखि टक्कै एक घन्टामा है दिदी, एक घन्टामा आइपुग्दो रहेछ होइन।
हजुर।
तपाईँको घर चाहिँ तलै हो? ए यो हो तपाईँको घर? ए राम्रो रहेछ घर त नि। त्यो भाइले चाहिँ भन्नुहुँदै थियो कि यो घर चाहिँ तपाईँहरू आफै बनाउनु भएको कि गभर्मेन्टले बनाइदिनु भएको?
बोटको घर हो, तामाङ हाउस।
ए तामाङ बोर्डको घर। ए राम्रो हुँदो रहेछ त है, दामी रहेछ त अन्त। ए चडक्कै रहेछ नि त नि। दिदी तपाईँहरूको यता बाथरुम कहाँ छ?
ला होस् त, भर्खर बनाएको कम्प्लिट भएको छैन।
हो र?
हजुर।
अघि दिन रोकेको कि बाटोतिर फेरि सुसु गर्नै भएन फेरि हो।
होइन, यो उतापट्टि चाहिँ जाँदा हुन्छ नि।
हुन्छ लु एकछिन राखेँ, अलिकति सुसु चाहिँ गरिहाल्नु पऱ्यो है।
हुन्छ।
सुसु ब्रेक चाहिँ भयो है हाम्रो। यहाँ सरलाई अलिकति रिक्वेस्ट गरेर गऱ्यो हो, तल छैन रहेछ बाथरुम फेरि होइन। तल चाहिँ कहाँ जानुहुन्छ उहाँहरू चाहिँ?
खै यहीँ आउनु।
ए यहीँ हो, त्यसो भने त ठिक छ। हवस् हुन्छ है, thank you. हुन्छ आन्टी, बाई, thank you.
हुन्छ हुन्छ।
हुन्छ। कताबाट? ए अघि त हामी यताबाट चढेर आएको नि त है। के दामी रहेछ हेर्नु नि यहाँ नि हाम्रो है घरहरू यस्तो रहेछ। ऊ माथि हेर्नु नि, उहीँ त रहेछ सिल्लरी गाउँ त अन्त होइन। कहाँ भन्यो?
त्यो यस्तो छ त्यो डाँडाको मुनि अरे हौ।
अँ त्यसको मुनिबाट टक्कै सिल्लरी गाउँ है। ल अलिकति क्यास टु ह्यान्डओभर गरिदिउँ है त। हेलो अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ? आज हजुरहरूको गाउँ घुम्दै टोक्दैन होला दिदी? ल आउनुहोस्। ए यो चाहिँ तपाईँको किचन। ए कति दामी रहेछ। माइक लगाइदिन्छु दिदी। ल अब हाम्रो सुषमा तामाङ दिदीले के भन्नुहुन्छ है? तपाईँसँग मलाई भेट गराउनु हुने भाइको नाम चाहिँ के भन्नुभयो?
राहुल थापा है, थापा हो।
राहुल थापा भाइलाई एकदम झ्याम्मै माया छ है, लु भनिदिनुहोस्।
नमस्ते, म सुषमा तामाङ। म निकै दिनदेखि बिमारी छु। मेरो ब्रेनमा ट्युमर भइसकेको छ। अन्त गान्तोकमा मलाई 3 लाख जस्तो मागेको छ सोकेथाङमा।
सोकेथाङ हस्पिटलमा।
सिलगढीमा चाहिँ मलाई 8-10 को कुरा गर्नुभएको छ डक्टरहरूले। मैले सबै रिपोर्टहरू ल्याएर आज म गान्तोक यो रिपोर्टहरू लगेर जानुपर्छ। कहिले एडमिट भन्छ, म एडमिट बस्नुपर्छ। मलाई गाउँमा सबले सहयोग गर्नुभएको छ। अन्त तपाईँहरूपट्टि पनि अलिकति सहयोग हुन्छ कि भनेर मैले आशा गरेको छु।
अनि दिदी यो गाउँमा चाहिँ तपाईँलाई कति जस्तो चाहिँ सहयोग गर्नु भइसक्यो गाउँबाट चाहिँ तपाईँलाई?
80 भइसकेको छ, अरू भएको छैन हो।
80,000 जस्तो भइसक्यो। तपाईँलाई चाहिँ चाहिएको 3 लाखको जरुरत, 3 लाख चाहिँ भन्नुभएको छ सोकेथाङ हस्पिटलमा है।
3 लाखको हजुर, 8 लाख।
सिलगढीमा चाहिँ 8 लाखको एस्टिमेट भन्नुभएको छ है।
हजुर।
तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
म र मेरो हस्बेन्ड छ हो,
हजुर, नानीहरू छैन?
नानी छैन।
ए यो घर पनि तपाईँको बोटले बनाइदिनु भएको, बोटको घर है, उहाँको बोटले बनाइदिनु भएको घर रहेछ।
बोटको घर हो।
अनि दाजुले चाहिँ के गर्नुहुन्छ?
मिस्त्री काम गर्नुहुन्छ, ठेकादार।
मिस्त्री। मिस्त्री काम गरेर कसरी पुऱ्याउनु होइन यो ट्रिटमेन्टको लागि?
हजुर हजुर हजुर
अब यो ब्रेनको हो, अपरेसन पनि ठुलै हुन्छ होइन। मान्छेको अब यो चल्दै गर्ने, आफूले बोल्ने सुन्ने शक्ति सबै यहीँबाट हुन्छ, त्यसकै अपरेसन गर्नु त धेरै गाह्रो हुन्छ, साह्रो पर्छ, पैसा निकै नै लाग्छ होइन।
हजुर हजुर।
अनि त्यही मैले चाहिँ तपाईँहरूलाई देखाइराखिदिएको कस्तो हो के हो भनेर है। तपाईँले के भन्नु चाहनुहुन्छ, परिवारलाई के हेल्प माग्नुहुन्छ?
मलाई निकै नै उयो सहयोग चाहिएको छ।
एकदम नडरै भन्नुहोस् दिदी, पुरा परिवार हाम्रो देश विदेशबाट हेरिराख्नु भएको, तपाईँलाई मलाई म आफ्नो भाइ सम्झिनुहोस्, उसलाई भाइ सम्झिनुहोस्, हाम्रो आफ्नै मान्छे सम्झेर त्यसरी नै भन्नुहोस्, नडराई भन्नुहोस्।
हजुर
अब हेल्पै चाहिएको छ भने तपाईँकै लागि बजारबाट 1 घन्टा टाढो आएको म होइन,
हजुर।
हजुर हजुर।
भनिदिनुहोस्, भन्नुहोस् भन्नुहोस्।
भन्नु नि अब के छ यस्तो छ, हामी अब एउटा।
यस्तो रहेछ।
म एकदमै अब यस्तो भएको कारणले, गरिबी भएको कारणले म सबै उयो गर्नु चाहन्छु, तपाईँहरूमाथि सहयोग गर्नु चाहन्छु। मलाई उपचारको लागि धेरै खर्च चाहिएको छ, मलाई तपाईँहरूले सहयोग गर्नुहोस्। मेरो यो बिमारलाई जाति बनाइदिनुहोस्। म अपरेसन भएर आएर पनि म तपाईँहरू समक्ष म बोल्नेछु।
दिदी यसमा चाहिँ कहाँनिर तपाईँलाई देखाएको छ डक्टरले ट्युमर यो भनेर?
यो चाहिँ उयसको एमआरआई गरेको हिजो अस्ति कि सिटी स्क्यानको चाहिँ उयो पल्लोपट्टि छ होला।
यो हो अलग्गै देखिरहेको। ए अँ, यो हो अलग्गै देख्ने कि होइन?
यो चाहिँ आज रिपोर्ट लगेर जानुपर्ने।
ए यो हुनु पनि सक्छ है,
हजुर
हामीले त बुझ्दैन है, तर पनि देख्छ देख्दैन होला।
हजुर। सिटी स्क्यानको ल्याइदेऊ न, म जाँदा हुन्छ?
हुन्छ बस्नु दिदी, तपाईँलाई पैसा ल्याइदिएको छु कि अलिकति।
होइन, उयो ल्याउनु सिटी स्क्यानको।
होइन पर्दैन, मान्छेले बुझिहाल्नुहुन्छ नि। हाम्रो चाहिँ यस्तो अब देश विदेशबाट मलाई अब उहाँहरूले मलाई पनि चिन्नु हुँदैन, एउटा विश्वास गरेर पैसा पठाइदिनुहुन्छ हो।
हजुर हजुर
अनि यहाँ चाहिँ तपाईँलाई आज मैले कति ल्याइदिएको छु हेरौँ है त है। आज फर्स्ट देखाउँदा नै तपाईँलाई अलिकति पैसा पनि ल्याइदिएँ। ए नमस्ते, 1 2 3 4 5, यसमा छ झ्याम्मै 5000 रुपियाँ। यो 5000 चाहिँ गान्तोकबाट गान्तोक फ्यामिलीले मलाई अस्ति नै छोडिराख्नु भएको थियो कि तपाईँको खुसीले लगिदिनुहोस् है भन्नुभएर, अनि उहाँ भाइले टक्कै कन्ट्याक्ट गर्नुहुँदा चाहिँ यो तपाईँलाई फर्स्ट पऱ्यो है।
हजुर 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 हजुर
अब यहाँदेखि उता तपाईँलाई अब यो भिडियो हेरेर तपाईँको दुःख तपाईँको प्रब्लम बुझेर कसैले मलाई पठाइदिनु भयो भने म तपाईँलाई ल्याइदिन्छु, र तपाईँलाई नै डाइरेक्ट पठाइदिनु भयो भने पनि तपाईँले यसरी कसले पठाइदिनु भयो भनेर तपाईँले लेखिराख्नु भयो भने चाहिँ राम्रो हुन्छ, पछाडि धन्यवाद भन्नुको लागि है।
हजुर हजुर हजुर।
तपाईँको उहाँ दिदीको डिस्क्रिप्सनमा उहाँको कन्ट्याक्ट नम्बर अनि ब्याङ्कको डिटेल्सहरू राखिदिएको हुन्छु मैले है। लिनुहोस् लु, यहाँ चाहिँ टक्कै 5000 छ। गान्तोक फ्यामिली के भनिदिनुहुन्छ गान्तोक फ्यामिलीलाई?
Thank you सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
हुन्छ हुन्छ, त्यति नै है।
हजुर,
खोइ तपाईँको हस्बेन्ड चाहिँ?
यहाँ हुनुहुन्छ।
दाजु एक दुई वचन लु भनिदिनुहोस् भाउजूको लागि। कहाँ जानुभयो?
हजुर, म कहिले बोलेको छु नि त हौ।
ल केही भनिदिनुहोस् न अन्त सबैलाई, नर्मल बोलेको जस्तै नमस्ते भनिदिनु सबलाई।
नमस्ते सबैजनालाई है।
हजुर ल म पक्रिदिन्छु।
तपाईँहरूले यो गान्तोकबाट सहयोग गर्नुभएछ है, त्यो धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
हजुर
यति नै।
त्यति नै, तपाईँहरूलाई जरुरत चाहिँ छ सहयोगको है। हुन्छ हुन्छ लु, उहाँहरू अलिकति भिडियोमा अप्ठ्यारो मान्नुभयो है, त्यस्तै हो कुराकानी होइन। मिठो चिया बनाइदिनु भएको छ नानाले है, अनि चिया बिस्किट खाएर चाहिँ अब हामी जाने। होस् नाना, यहाँ नाना फेरि अब तामाङ नि परेछ हो, भाइ पनि फेरि तामाङै पऱ्यो, त्यसले गर्दा झ्याम्मै छेचेछ, आशीर्वाद चाहिँ दिनु पऱ्यो झ्याम्मै। लु के भन्नुहुन्छ लु भनिदिनुहोस्।
तपाईँहरूलाई भाइहरू आइदिनु भएको छ। मैले कहिले यसरी अब लाइफमा बोलेको थिइनँ अगाडि आएर होइन। तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्, किनभने मेरो अब अपरेसन छ यही 15-16 तारिकभित्रमा। अन्त अहिले भाइहरूले पनि 5000 ल्याइदिनु भएको छ, त्यसले 85,000 भएको छ। अन्त 3 लाख ल्याउनु भनेको छ मलाई हस्पिटलमा। म यो अपरेसन सक्सेस होस्, तपाईँहरूले राम्रोसँगले मलाई सहायता गरिदिनुहोस्।
बिचरा पुरा एकदम क्यामेरा साई होइन, उहाँलाई भन्नु पनि आउँदैन त्यति साह्रो राम्रोसँग। अघि भाइ के भन्नुभयो?
रोहन,
रोहन भाइले हेरिराख्नु भएको होला, उहाँ भाइले चाहिँ डेली नै हाम्रो भ्लग हेर्नु हुँदो रहेछ यो गाउँबाट है। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले गर्ने यहाँ दिदीलाई सानो पनि सहयोग लिएर आयो। अझै कतिजना देश विदेशबाट हेरिराख्नु भएको छ हजुरले। उहाँ हाम्रो नानाकोमा चाहिँ अहिले 85,000 क्यास भएको छ हातमा। उहाँलाई अपरेसन गर्नुको लागि चाहिँ 3 लाख रुपियाँको जरुरत रहेछ। तपाईँहरूले चाह्यो र तपाईँहरूलाई मन पऱ्यो भने उहाँलाई तपाईँहरूले सेन्ड गरिदिन सक्नुहुन्छ र मेरै हातमा बसन्त भाइले नै लगिदिनु भन्यो भने या अभियसली म ल्याइदिन्छु है। अनि उहाँ चाहिँ कति तारिक जानुहुन्छ तपाईँ सोकेथाङ?
आज रिपोर्ट छ,
ए आज रिपोर्ट देखाउनु जानुहुन्छ, त्यसपछि डक्टरले डेट दिनुहुन्छ।
त्यहाँदेखि डक्टरले बोलाउनुहुन्छ, डेट दिनु।
ओके ल, डक्टरले डेट त दिनुहुन्छ, तर हातमा पैसा छैन भने कसरी एडमिट गर्ने है, त्यो भइरहेको छ होइन।
हजुर।
अहिले एकदमै नर्भस भइराख्नु भएको छ उहाँ, उहाँको लागि दुःख परिरहेको छ, पीडा भइरहेको छ, झन् टेन्सन भइरहेको होला कतिवटा होइन। त्यही नै हो कुराकानी हुन्छ है नाना। ल बाई, thank you मिठो चियाको लागि होइन। ल अब अलिकति जुत्ता लगाइहालौँ है। हाम्रो यहाँ नानाको चाहिँ हस्बेन्ड यहाँसम्म पुऱ्याउनु भयो नि त जोजो होइन। अनि के गर्नु भाइ, म केही बोल्नु सक्दिनँ भन्नुभयो क्या। उहाँलाई देखेर नि एकदमै इमोसनल भयो क्या मलाई। यहाँ आएर चाहिँ उहाँ चाहिँ अब आँखाभरि आँसु पार्नुभयो, आँखाभरि म बोल्नै सक्दिनँ, अब के गर्नु, अङ्गला मारेर होइन, अब के हुँदैन नसुर्ताउनु, ठिक हुन्छ चाहिँ भने मैले अब है। हजुरले पनि प्लिज प्रार्थनामा राखिदिनु होला छिटो ठिक होस् भनेर, र जति सक्नुहुन्छ तपाईँहरूले प्लिज गरिदिनु होला उहाँलाई पनि होइन। उहाँहरूले हुन त बोल्नु सक्नु भएन, के भन्नु सक्नु भएन होइन। उहाँहरू फर्स्ट टाइम क्यामेरामा पनि उहाँहरूलाई त्यस्तो आइडिया पनि छैन कसरी भन्नु के भन्नु भनेर होइन। हुन त आफ्नो मनमा जे परेको छ, जे दुःख परेको छ त्यो त भन्ने हो होइन। त्यही पनि उहाँहरूलाई बोल्नु साह्रो पऱ्यो, भन्नु साह्रो पऱ्यो। अनि अहिले जस्तै यहाँनिर नानाको हस्बेन्ड होइन, यहाँनिर जस्तै यहाँ हामीलाई छोड्नु आउनुभयो, के गर्नु भाइ म बोल्नु सक्दिनँ होइन। अब यस्तै भइरहेको छ भनेर चाहिँ अब आँखाभरि आँसु पार्नुभयो क्या, सुरुरो नै आँसु चुहाउनु भयो क्या। त्यो देख्दा झनै अब कस्तो नराम्रो लाग्यो मलाई होइन। मान्छेले देख्दा, आफूले रोएको देख्दा मान्छेले के सोच्छ होला भनेर चाहिँ भन्नुहुँदै थियो उहाँले है। तिमी के भन्छौ? तिमीसँग के बात मार्नुभयो?
मसँग चाहिँ अब मलाई त पुरा दुःख भइरहेछ, म बोल्नै अब के बोल्नु कसरी बोल्नु भन्नुभयो क्या। मैले पनि ठिकै छ, सबै ठिक हुन्छ मैले भने मसँग बाहिर आएर क्या। म त्यही त अब त्यस्तो अब कस्तो लाग्यो नि त, रुला रुला गर्दै क्या, मलाई कस्तो अप्ठ्यारो लाग्यो नि त होइन। मलाई पनि अब कस्तो लाग्यो, मैले भइहाल्छ के त्यस्तो टेन्सन नलिनु, भइहाल्छ त्यो सबकुछ ठिक हो, प्रे गर्दै गर्नु भन्ने मैले त्यति चाहिँ भनिदिएँ अब।
अनि फेरि बिचरा उहाँहरूले के भन्नुहुँदै थियो अहिले, उहाँहरूलाई त अब आइडिया छैन नि त होइन। उहाँहरूले चाहिँ भन्नुहुँदै थियो अफिसमा आउँछु भन्नुहुँदै थियो। अब अफिस त छैन हाम्रो होइन। मैले चाहिँ त्यहाँ भने उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो भ्लग हो होइन भनेर चाहिँ भने उहाँहरूलाई।
ल।
त्यही नै हो कुरा चाहिँ। अनि अहिले चाहिँ हामी अलिकति अगाडि जाँदैछ, गुफा डाँडा जाँदैछ हामी। गुफा डाँडा चाहिँ हाम्रो लौरेलाई देखाउनु लगेको है। यसलाई भनिँदैछ गुफा डाँडा। कति दामी छ है पाइन ट्रिस है, पाइन ट्रिस।
दामी रहेछ नि त है।
यहाँ बस्ने शीतलमा हँ?
बस्ने शीतलमा के त जाडै त हुन्छ, डाँडा पनि छ,
यी पर डाँडा हेरेर है पहिला है। अँ ऊ पर डाँडा छ नि, क्या दामी दामी जग्गा छ त्यहाँ। यहाँनिर त दामी यहाँ बसौँ ल हामी तिमीहरू ल।
दामी रहेछ नि त है। उहाँ रहेछ हौ
त्यहाँ दामी हुने रहेछ क्या बस्ने ठाउँ, मजाले छ। ए हो डाँडा, त्यहाँ त अब गरम हुन्छ नि त हामीलाई होइन। ए हो डाँडा चाहिँ अस्ति आएर क्या एकपल्ट हामी क्या यहाँनिर कफी चियाहरू बनाएर खाने।
ए यहाँ आउँदो रहेछ नि त। ए यहाँ हो भरत तपाईँहरू जोडु
अँ यही हो। अँ यहाँबाट हामी सिधै उता गयो भने चाहिँ हामी क्रुस डाँडा निक्लिन्छ, पेदुङ यो ओह्रालो गयो भने चाहिँ है।
जोडु डक।
हामी पर डाँडामा एकछिन बसौँ त्यहाँनिर, डाँडा होइन त्यो धुपी उयसमा है, पाइन ट्रिसको फेदमा बस्छौँ एकछिन रिल्याक्स हौँ।
त्यति चाहिँ रहेछ नि त है।
अँ
सिन्कोना बगान रहेछ क्या माथि त,
त्यो चाहिँ थाहा भएन मलाई के हो भनेर।
रोपिरहेछ नि त।
दामी है, हेर न कस्तो दामी छ।
अझै यो लामो हुनुपर्ने क्या, 3-4 किलोमिटर क्या।
अँ 150 लामो हुनुपर्छ है। कति रिल्याक्स हेर्नु नि जग्गा। यहाँ हाम्रो बोजू जानुहुँदैछ एकजना, हेर्नु ल, घाँस लिएर जानुहुँदै रहेछ। बोजू बोजू नमस्ते नमस्ते, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? कहाँ बस्नुहुन्छ तपाईँ? बजारमा? ए हो, उता बस्नुहुन्छ? ए यस्तो रोडदेखि तल। कहाँबाट ल्याउनु भएको यो? पुरा गरम छ। यस्तो यस्तो दिउँ छैन? दिनु नि मलाई यस्तो। छैन? दिनु नि, 10 रुपियाँ दिनु नि। पर छ, म दिउँ तपाईँलाई, दिउँ म दिउँ पैसा दिउँ। कति? 20 रुपियाँ कि 200? 200 200 छ क्या अन्त यहाँ? ल बोजूलाई 200 रुपियाँ अरे है। पर्खिनु एकछिन, निकाल्नु पऱ्यो नि त यहाँ गोजीबाट। ल पर्खिनु है, निक्लिँदैछ है। ए 200 रुपियाँ। यस्तो गर्नु नि, यस्तो। अँ आशीर्वाद दिनु ल, आशीर्वाद। ल ल बाई नाति नि। अँ हुन्छ बाई। ल अँ यस्तो छ छ बुहारी छ नि। अँ अँ हुन्छ साथी। अँ ल बाई, जानु ल। मैले कहाँबाट घाँस लिएर बाई। लु बाई गर्नु यता बाई। अँ हुन्छ हुन्छ हुन्छ। के हो पुरै मेकअप गर्दैछ त हौ? मेकअप पो छ त पुरै। ए लिप बाम मात्रै? किन हौ लिप बाम चाहिँ? ए पटपटै भयो। ए खत्तम।
पानी पानी छ त गाडीमा त, सिट मुनि त अन्त पुरै।
पानी लिएर आएको थिएँ नि अन्त हामीले यहाँ हेर्नुहोस् ल, आज यहीँनिर बसेर चाहिँ मैले होइन टेबल दुईवटा चेयर यहाँनिर डल्लै छ, अब कफी बनाउने आइटमहरू डल्लै थियो होइन, तर के गर्नु नानाले चिया बिस्किट दिइहाल्नु भयो। त्यस्तै हो कुराकानी।
दामी भयो,
यहाँनिर हामी एकछिन बस्यो, रिल्याक्स भयो, चेयर लाएर बसौँ भनेको थियो, उसलाई जाडो भयो अरे।
दामी जग्गा सुनसान, चिसो छ नि अन्त।
के गर्नु, जानु जाउँ?
जाउँ अब, के गर्नु, बिस्तारै बिस्तारै दामी भइजान्छ अन्त।
हँ, अब बिस्तारै जाउँला, आरामले हेर्दै हेर्दै जाउँ है, घुम्दै घुम्दै। ल अनि हाम्रो गान्तोकबाट हेरिराख्नु भएको होला फ्यामिली है, म्याम हजुरलाई धेरै धेरै धन्यवाद।
हेर्दै हेर्दै
हजुरले तपाईँको खुसीले लगिदिनुहोस् है भनेर 5000 दिनुभएको थियो, त्यो मैले ठ्याक्कै उहाँहरूलाई ह्यान्डओभर गरिदिएको छु है। उहाँहरूलाई अब त्यति भन्नु त आएन, मतलब बोल्नु नै सक्नु हुँदैन रहेछ क्यामेरामा होइन। अनि फेरि एकपल्ट म्यामको पुरा परिवारलाई धन्यवाद।
फर्स्ट टाइम भएर।
तपाईँहरूले चाह्यो भने उहाँलाई केही सहयोग गरिदिनु होला है त। त्यति नै हो कुराकानी है। Yeah let's go,
Go go, let's go, let's go.
let's go. ल लाग्यो है त, यताबाट हामी सरर
चिसो रहेछ नि त मौसम यता।
मौसम चिसो छ। अहिले चाहिँ हामी घुम्दै फिर्दै कहाँ आइपुग्यो होला, 14 माइल है, यसलाई चाहिँ भनिन्छ 14 माइल डाँडा गाउँ। डाँडा गाउँमा चाहिँ तपाईँहरूले क्याम्पिङको मजा पनि लिन सक्नुहुन्छ अनि एकदमै साइलेन्टमा बसेर यहाँनिर चिल पनि गर्नु सक्नुहुन्छ। मुनि हेरिहाल्नुहोस्, बन फायर गर्ने हो कि तपाईँ ऊ माथि टेन्टमा बस्ने हो कि होइन, यहाँनिर तपाईँ अब गाना गाउने हो कि डिकचिक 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 त्यो पुरै हुन्छ यहाँनिर होइन। यसको मालिक साहब चाहिँ फेरि हाम्रो प्यारो भाइ को होला, यहाँ हेरिहाल्नुहोस् अभि।
नमस्कार सबैजनालाई है, धेरै दिन बाद है।
अनि के के चाहिँ हुन्छ भनिदेऊ नि त यहाँ।
के हुन्छ त यो बेसिकली एउटा अब हाम्रो यहाँनिर चाहिँ अब अहिले क्याम्पिङहरू सुरु गर्दैछ, अन्त इभेन्ट्सहरू गर्दैछौँ। सो स्लोली अब यसलाई हामीले क्याफे जस्तो मान्छेहरू आयो यसो इभिनिङहरूमा यसो यो गर्नु सक्छ।
अन्त हाइकिङ,
अन्त हाइकिङ एउटा हाम्रो एक्टिभिटी चाहिँ हामी एउटा फरेस्ट नेचर थेरापी हाइक भनेर गराउँछौँ हो, त्यो छ।
त्यसको लागि चाहिँ तपाईँहरूले झ्याम्मै कन्ट्याक्ट गर्नु पऱ्यो, स्क्रिनमा देख्दै गर्नुभएको नम्बरमा है त अभिलाई। यहीँ बजारदेखि बेसी टाढा टाइम लाग्दैन, बेसी कति लाग्छ बजारदेखि आउनु पऱ्यो भने गाडीमा?
Half an hour.
आधी घन्टा। तपाईँ माथि एकदमै लग्जरियस होमस्टेमा बस्ने हो भने माथि रोडमै पनि छ तपाईँको, त्यहाँ पनि उहाँ स्टे गर्दा हुन्छ भाइकोमा आएर होइन। अस्ति दिन आउँ भनिरहेको थिएँ, आज ठक्कै उसलाई फोन गर्दा ऊ यहाँ रहेछ है। तपाईँहरूले आएर उहाँलाई पनि सपोर्ट गर्नु, अनि तपाईँहरूलाई पनि यसो आराम गर्नु छ भने यतातिर आउँदा हुन्छ, रिल्याक्स। हेर्नुहोस् है जङ्गलको भित्र छ यो वरिपरि चाहिँ यस्तो छ होइन, कति दामी छ। आउने साथै उहाँले मिठो टी पनि दिनुभएको छ हामीलाई। सर चियर्स गरौँ न हौ,
Cheers दा।
आमा, सकेछ नि हौ ल। अनि हाम्रो अभि त चिन्नुभयो होला, हाम्रो वीरेन दाको घर बनाउँदा उहाँले धेरै नै सपोर्ट सहयोग गर्नुभएको छ होइन उहाँले होइन। अनि तपाईँ के भन्नु चाहनुहुन्छ हाम्रो सरले?
हाम्रो साथीको यहाँनिर क्याम्पिङ साइट उहाँले इस्टाब्लिस गर्नुभएको छ। तपाईँहरू आउनुहोस्, बजारदेखिको हसल बसलदेखि टाढो अलिकति रिफ्रेस गर्नु, प्लिज कम। यहाँ इभेन्ट पनि हुँदैछ 15 तारिक, हाइकिङ एन्ड क्याम्पिङ, त्यसमा पनि तपाईँहरूको सहभागी गर्नुभयो भने you will get some refreshment है। Thank you, रिल्याक्स हुन्छ, त्यति नै।
relax हुन्छ, त्यति नै हो। ल ए सरी लिएँ है ल, मैले लिएँ भन्नै बिर्सेछु तपाईँहरूलाई। अनि अलिकति माथि देखाउँ हजुरहरूलाई। ए यहाँबाट छ एउटा सानो एउटा स्टेज होइन, यहाँ मजाले लाइटहरू अन भएपछि चाहिँ दामी देखिन्छ यो होइन, दामी छ। यहाँनिर उसको किचन रहेछ सानोबाट होइन, दामी छ एकदम साइलेन्ट है। यहाँबाट माथि गएपछि यस्तो स्याट्टै ए हेर्नुहोस्, अहिले भर्खरै गेस्टहरू हुनुहुन्थ्यो रहेछ नि त, जस्तै जानुभएको अरे, अब क्लिनहरू गर्दो रहेछ केटाहरूले हो, टेन्टभित्र बस्नु सक्ने हो। यहाँ पनि छ एउटा तपाईँको चट्टै होइन, दामी। यहाँ माथि लाइट पनि बल्ने रहेछ है त। अनि माथिबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ चट्टै हो। यहाँभित्र पनि रहेछ एउटा मजाको, हेर्न सक्नुहुन्छ हजुरले। ए यहाँ चाहिँ रहेछ तपाईँको यस्तो दामी। यस लु अलिकति चियाको मजा लिने होइन, त्यसपछि त्यही हो निक्लिने होइन। अभिले मलाई सानोबाट झोलुङ्गे पनि लगाइदिइहाल्यो, दाजु अब तपाईँ आइहाल्नु भएछ, यो झोलुङ्गेमा सानो एउटा कला देखाउनुहोस् भन्दैछ हो। अब कला त यसरी त होला है, यी स्याट्टै हेरिहाल्नुहोस् यी मजाले। I am a disco dancer ट्याट पनि हुन्छ त्यसै, तर चिल्ड बियर खानु पऱ्यो हो। आम्मा यो त अन्त हेभी नै रहेछ नि त, यसरी राख्नुपर्ने रहेछ खुट्टा चाहिँ रिल्याक्स। आम्मा आम्मा लु हेर्नुहोस् यहाँनिर कति चाहिँ मजा आउँदै होला मलाई, सोच्नुहोस् तपाईँहरूले। वाह यी उकालो हेर्दा झन् कति दामी। ओहो मैले तपाईँहरूलाई भन्छु नि कोही कोही बेला, तपाईँहरूले कहिले यसरी रिल्याक्समा बसेर यसरी उकालो हेर्नु भएको छ आकाशलाई, कस्तो रिल्याक्स हुन्छ क्या। त्यो चाहिँ तपाईँहरूले हेर्नु याद गर्नु होला र आफै पनि गर्नु होला कोही कोही बेला यसरी आकाश हेर्नु क्या। आम्मा दामी। लु हजुरहरू झ्याम्मै भिजिट गर्नु पऱ्यो 14 माइल डाँडा गाउँ है। झर्दा चाहिँ कस्तो अब यसमा चढ्नु त चढ्यो, बस्नै पऱ्यो यसरी स्याक्कै हल्का यसरी दिँदा पनि भयो त्यहाँ हल्का यो टाइपको क्या हो। फेरि बिचरा भाइले बाल्नु थाल्यो त अहिले, अब नबाल न अहिले भनेको बाल्नै पर्छ भन्दैछु। बेलुका चाहिँ तपाईँहरू आएर यहाँनिर चट्ट यस्तोमा बस्यो, बेलुका होइन दिउँसै पनि मजाले आगो ताप्दै चिल्ड बियरको मजा, मासु तपाईँले कस्तो कस्तो खानुहुन्छ, के के चाहिन्छ तपाईँलाई, कस्तो कस्तो रोस्ट खानुहुन्छ, त्यो सबै एभाइलेबल छ है।
क्यान्डल थियो नि कहाँ?
एकछिन आगो पनि ताप्यो है। अब हामी यहाँबाट निक्लेको।
See you. ल फेरि आउनुहोस् हाम्रो डाँडा गाउँमा आउँदै गर्नुहोस्।
एकदम thank you very much भाइहरूलाई, एकदम एकदमै।
दा, thank you so much. यसरी अचानक हजुर हुन्छ दा, तपाईँहरूलाई पनि।
ल ज्यामै माया छ। ल ल भेटौँ, ल भेटौँ।
ओके दा,
ल ऊ चाहिँ अघिदेखि क्यामेरामा लुकेको, लास्टमा चाहिँ आएछ।
हेलो, होइन होइन,
किन लुकेको भन्नु पऱ्यो नि यहाँ।
कहाँ लुक्यो दा, कहाँ लुकेँ? छु त म तपाईँको क्यामेरामा छु क्यामेरा, केही छैन,
के भन्नु छ,
आउँछ नि,
सिम्पल।
कसैलाई के भन्नु छैन, ज्यामै माया छ त भन्नु पऱ्यो नि त, ज्यामै माया छ त भन्नु पऱ्यो नि त।
फेरि आउँदै गर्नुहोस्, बसन्त भ्लग हेर्दै गर्नुहोस् होइन, बसन्त भ्लग सपोर्ट गर्दै गर्नुहोस्, ज्यामै माया छ। लु
ल हो गयो ल भाइ।
एडिट गर्नु ल, त्यो नगर्नु ल।
के एडिट के काट्नु त्यो भन्नु पऱ्यो नि त यहाँ। आउँछ आउँछ अरे फेरि सबै भन्छ अरे फेरि एडिट गर्नु भन्छ, यस्तो छ हो। दामी छ नि तर हेर्नु नि आमा है, माथि यस्तो हेर्नुहोस् नि दामी। ल हो गयो ल भाइ, सिउ भेटौँ। ल ल अभि आउँछु नि, ल बाई।
ल दा, दिदी ल मिलाएर गर्नुपर्छ ल।
ल ल बाई। ल एकछिन रमाइलो गऱ्यो यहाँनिर भाइहरूसँग होइन, आगो सागो तापियो है, चिया पनि खायो, मजा आयो क्या है, के आएन?
मजा आयो, राम्रो थियो, शान्ति प्लेस।
दामी रहेछ नि जग्गा है। अँ दामी। आज बिस्तारै उसले बनाउँदैछ होइन, सपोर्ट गर्नुपर्छ हामीले, त्यही नै हो सबभन्दा ठुलो कुरा त होइन। माथि उसको रोडमा पनि देखाइदिन्छ है, दामी छ। दामी छ नि। ज्याम्मै रोड निक्लिहाल्छ हो। तल चाहिँ भयो भाइको क्याम्पिङ एरिया होइन, यहाँ चाहिँ मजाले, यो चाहिँ डल्लै उसको माथि होमस्टेहरू छ हो, कति दामी छ। आज हामीले पुरा डिडिओको काम गऱ्यौँ है, डुली डुलाई अफिसरको काम गऱ्यौँ। लास्टमा चाहिँ हामी फाइनलमा चाहिँ हामी भरतदाकोमा आइपुग्यो। भरतदाकोमा आएर हामीले फेरि एक एक कप चिया पियो, ल भनिदिनु पऱ्यो
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
हो। अनि भरतदाकोबाट एकदमै ताजा फ्रेस यो रायोको साग है, यो त लौरेको लागि। अनि यहाँनिर तपाईँको एकदमै ताजा फ्रेस यो चाहिँ पऱ्यो तपाईँको भोटे धनियाँ हो।
यसमा यहाँ
मैले चाहिँ लगिनँ अहिले, भोलि आउँदाखेरि ल्याइदिनुहुन्छ अरे भरतदाले हो। ल
ओके बस,
मलाई चाहिँ जिप्टाइदिइहालेको
thank you दा, ल फेरि भेटौँला।
आज मेरो यही गोडगाड यताउता पऱ्यो हो, के गर्नु।
राम्रो राम्रो
बहिनीलाई बुफे बुढी भनेर दिनु, बुफे पर्दैन घरको आम्लालाई यस्तो घोडा टेकेर यस्तो दिनुहोस्
हल्का घरको आम्लालाई गिफ्ट दिँदा चाहिँ कस्तो अरे, I love you भनेर दामी।
बुके बुके
बुके, ओरिजिनल बुके।
अनि हाम्रो आम्लाको एन्ट्री
ओके ओके लौरे
नमस्कार सबै युट्युब फ्यामिलीहरूलाई, बाई।
हुन्छ आम्ला बाई है, हुन्छ भरत दा, ल
ओके बस।
हुन्छ भाउजू नमस्कार।
बाई बाई, ल हुन्छ लु। ल आज त हेर्नुहोस् झ्याम्मै रात पऱ्यो झ्याम्मै।
अँठ्यारो
हामी आइपुग्यो लौरेको स्टेसन। अब यहाँबाट हाम्रो लौरे जाँदैछ। एकदम त्यहाँ धन्यवाद तिमीलाई धेरै धेरै भन्नु चाहन्छु म आजभोलि, किनभने उसले मलाई सपोर्ट गरिरहेको छ, क्यामेराहरू पक्रिने यताउति गर्नु, किनभने अहिले ऊ यताउति गएको पनि छैन नि त, गाडी त अघि उसले भनिहाल्यो शीत र के सुक्छ त्योभन्दा डेन्जर सुकिरहेको छ, अब छैन यताउति कहीँ चलनै छैन होइन। अनि मस्त ऊ साग साग लिएर जान्छ। अनि आज हाम्रो गान्तोक फ्यामिलीले हेरिराख्नु भएको होला, हजुरलाई धेरै धेरै धन्यवाद, तपाईँले पठाइदिनु भएको सहयोग ठिक ठाउँमा लगेर दिएको छु है। अनि त्यस्तै हो कुराकानी है, सबैजनालाई नै धन्यवाद भन्न चाहन्छु यहाँसम्म हेरिदिनु भएकोमा। यो भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु क्या, त्यस्तै थियो कुरा आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो। Bye bye,
bye bye सबैजनालाई।
thank you for watching this video. Okay bye bye and take care, love you to family.